यसको कति कति पर्सेन्ट राइट? Prakash sir, कति पर्सेन्ट राइट भन्नु न। म त घोप्ट्याइदिन्छु नि फेरि।
दिइसक्यो।
ए राइट अब पाइँदैन। अनि के छ त यसमा?
79 80 कति हो? 79।
ठिकै छ त। क्या डिभिडेन्ड दिने क्यापासिटी छ यसमा।
ए भनेको त 6 महिना त हो नि, अब त 6 महिना पनि छैन, 6 महिना भनौँ न।
हो।
60% बोनस दिन्छ कि क्यास दिन्छ?
के दिन्छ मलाई के थाहा, के दिन्छ के दिन्छ, क्यापासिटी छ भने दिन्छ, कति दिन्छ नि थाहा छैन, क्यापासिटी चाहिँ त्यति हुन्छ भने।
तपाईँको विचारमा? होइन, तपाईँको विचारमा।
अहिले त 40 मात्रै छ, अहिले त 40 मात्रै छ डिभिडेन्ड पोटेन्सियल। अब असार मसान्तको रिपोर्टबाट 60 हुन्छ भन्ने मान्यता मेरो।
होइन, यो त लाइफको हो नि। ए प्रकाश सर, हेर्नुहोस्, जेनजीले शिक्षा स्वास्थ्य रोजगार खोजेको त्यही हो नि त प्रकाश सर? जेनजीले खोजेको।
हो भन्नु न, म यहाँ दोहोरो कुरा गर्न मिल्दैन क्या, तपाईँ भन्नु, मैले सुनिरहेको छु।
अनि स्वास्थ्य फ्री गर्न त लाइफ इन्सुरेन्समा आउने होला नि त। कहाँ जानुहुन्छ जानुहुन्छ के फेरि हो त भन्नु।
हो।
अब स्वास्थ्यको बिमा नगरिकन सरकारले त दिन सक्दैन यो लाइफ इन्सुरेन्स।
बोर्ड छैन त हेल्थ इन्सुरेन्स रिएक्टिभेट हुन्छ नि, सरकारी हेल्थ इन्सुरेन्स रिएक्टिभेट हुन्छ नि।
राष्ट्रिय बिमा संस्थानले गर्छ कि एलआइसिएनले गर्छ? एलआइसिएनले पनि पाउला नि केही क्षेत्र त, 10-15% भने नि पाउला नि त आइजिएल।
स्वास्थ्य सुरक्षा बिमा भन्ने छैन जुन 3500 तिरेर गर्ने हो, त्यो बिमा चल्छ भने।
अँ त्यो अनि त्यो यसले गर्न पाउँछ कि पाउँदैन भनेर सोधेको। एलआइसिएनले त्यो 3500 वाला बिमा गर्न पाउँछ कि पाउँदैन?
अह, उनीहरूले अर्कै खाले बिमा गर्छ, हेल्थ इन्सुरेन्स गर्छ तर अर्कै प्याकेज गर्छ उनीहरूले।
ए यो एलआइसिएन अनि त्यो इल्ली सिल्ली एसएनएलआई।
गर्छ त पोलिसी त एउटै हो नि त। जस्तै तपाईँको बिमा प्राधिकरणको होइन, बिमा प्राधिकरणको त बिमा प्राधिकरणको
राष्ट्रिय बिमा बोर्ड अलग्गै छ, स्वास्थ्यको राष्ट्रिय बिमा बोर्ड अलग्गै छ, अरूले पाउँदैन।
उद्देश्य भनेको त जो मान्छे अब भोलिको दिनमा जोखिमपूर्णको लागि त सहायता गर्ने भन्ने उसको उद्देश्य हो। अनि कस्तोमा गर्छ त भन्ने कुरा हो क्या प्रकाश दाइ।
हो, मैले यो एलआइसिएन त्यो सिल्ली टिल्ली इल्ली पिल्ली के के भन्नुहुन्छ नि, त्यो यिनीहरूले गर्न पाउँछन् कि पाउँदैन भनेर सोधेको।
नाफै नाफै मुलुकको भने लुट्ने नै हो त धन्दा, लुट्ने नै हो प्रकाश दाइ, लुट्ने धन्दा मात्रै हो त त्यसो भने।
यिनले पाउँदैन पाउँदैन। राष्ट्रिय स्वास्थ्य बिमा बोर्ड अलग छ के, स्वास्थ्य बिमा बोर्ड।
ए अनि यिनीहरूले चाहिँ विदेश विदेश जानेलाई मात्रै गर्ने हो, अनि नर्मल हामी जस्तै प्राइभेटहरूले गएर प्राइभेट कम्पनीमा गर्ने हो? त्यो भनेको एलआइसिएन हो। त्यो हाम्रो उहाँ बुटबलको एउटा हाम्रो जेनजी के अरे हाट बजारको मालिक अविनाश हो। यो चाहिँ अविनाशको पछि लाग्ने खालको बिमा रहेछ। कुरो नबुझेको हामीले यसरी गफ गर्दै गर्दा तपाईँलाई बुझाएको है। कोही कोही यहाँ सबै 5 वर्षदेखि सुन्दै आउनु भएको छ भनेर भनेको होइन कि तपाईँ आज पहिलोचोटि हामीलाई सुन्दै हुनुहुन्छ भने यो बिमा कम्पनीहरू चाहिँ कस्तो हो त भनेर बुझ्नै पर्छ तपाईँहरूले, जरुरी छ भनेर बुझाएको हो। हामीलाई थाहा छ यो के हो भनेर। यदि कोही भर्खरै नयाँ जेनजी अब बजार चाहिँ अब एकदम पोजिटिभ लयमा गयो कि भन्ने लाग्यो मनमा, क्लब हाउसतिर के भन्दैछन् भनेर सुन्दै आउनु भएको छ भने तपाईँहरूलाई क्लियर पिक्चर दिएको, नजाने झैँ गरेर म नजान्ने तपाईँ माथि आउनु भएन, माथि आएर यस्तो यस्तो के हो भनेर गीत गाउनु भएन, अनि मैले नजाने झैँ गरेर जान्नेलाई सोधेको, मलाई राम्ररी थाहा छ।
त सर गाई म त एकदम खतरनाक गाउँछु नि सर, म त खतरनाक गाउँछु नि फेरि फ्याट्टै।
मैले हजुर होइन गाउने हो नि त, हामीले गाइदिएनौँ भने अनि गीत गाउनेले गीत गाइदिएनन् भने सुन्नेले के सुन्छन्? सुन्न पाउनु परेन।
अब त सुन एउटा गीत यार, के यार, यहाँ बजार घटाइदिनु पनि के गफ सुन्नु।
ए तेरिका घमण्ड दाइ नमस्कार सर।
गीत सुनाउनु ल। के जति पा।
म झन् उहाँ टिकटक छोडेर आएको यार आज क्लब हाउसमा।
हिजो जुन दिन त्यत्रो त्यत्रो बढ्यो भन्ने सुनेको थिएँ तपाईँको।
हजुर हजुर, गयो गयो, सब गयो, सब मान्छे नेपालमा सब मान्छे गइसक्यो, अब कोही बाँकी छैन। विल गुरु अनि के भन्छ?
के हेर्नु त।
कहाँबाट बढ्नु, मेरो चाहिँ कसरी बढ्छ तपाईँहरूको घट्दा?
बिपी चाहिँ बढाएछ भनिदिनु न।
कहाँ घटाएको छ भनेको छु, मेरो त बढाएको छ,
बिपी चाहिँ घटा। म त एकदम बिपी पनि एकदम नर्मल छ हौ।
आज नि बढाएको छ मेरो।
ए अँ, हुन त यहाँ कस्तो देखिँदो रहेछ भने अघि त्यो नेप्सेको इन्डेक्स हेरेको थियो, हाइकेनेसी लगायो भने 1.75% पोजिटिभ, अनि नर्मल त्यो रेगुलर क्यान्डल लगायो भने चाहिँ -1.25 भनेर देखाउँदो रहेछ क्या। अनि तलको र माथिको त्यो पिपीको चाहिँ लेभल चाहिँ 90 बाई 120 हुनुपर्ने कुरा बुझ्नुभयो नि। अनि यता 85 बाई 125 भएको छ क्या क्यान्डलस्टिक चाहिँ।
ठिक छ बिएस सर, ठिक छ, एकदम राम्रो छ। के हो अनि?
प्रणाम प्रणाम प्रणाम।
कडा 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 दिनुभएको छ विल गुरु। यहाँ अलिक सम्झना है कि यहाँ क्लब हाउसमा मान्छे त्यति उ भएन न, अलि एक्टिभ हुनु पर्यो विल गुरु।
मलाई हो टिकटकमा।
बढेको दिन बढेको दिन
अँ भन्नु न।
बढेको दिन बोल्छन्, घटेको दिन बोल्दैनन्, त्यस्तो भइसक्यो क्लब हाउस। मेरो मुखमा छ बिएस सर, सुन्नु न के भएको र त्यो डाटा भनेको काङ्ग्रेसको 80-90, कम्युनिस्टको 60-70, उसको 60-65, रासोपाको, माओवादीको 25, राप्रपाको 15, श्रम संस्कृतिको 6, यस्तै त हो नि।
होइन, घटे पनि त्यस्तो होइन।
बिएस सर डाटा सुन्न आएको रे।
हर्क दाईको छ आज।
जे होस् घुमन्तजीले हाम्रो ठाउँमा चाहिँ केपी ओलीले जित्छ भन्नुहुन्थ्यो, हामीले बालेनलाई जिताइदियौँ है।
ल बधाई छ है।
सुपर जनता नि तपाईँहरू त, सुपर जनता हो, जनता मात्रै होइन, जनता भन्दा एक स्टेप माथिको तपाईँ।
नेपालमा सबभन्दा बढी भोट ल्याएर जित्ने ठाउँको मान्छे हो हामी, हामीले जितेर पठाएको प्रधानमन्त्री।
पिनाकी सर नमस्कार।
हजुर नमस्कार।
जय घन्टी।
जय घन्टी बालेन सरकार, अब की बार बालेन सरकार।
अब के बार बालन सरकार होइन त?
100% हो।
हो, यतिको कन्फिडेन्स लिएर बोल्ने हो के।
पूर्वेलीहरू यो मोरङ तिनका चाहिँ अलि ऊ रहेछन्, बैगुनी बैगुनी हुनुहुँदो रहेछ हेर्नु मोरङ तिनका।
होइन, जित्छ जित्छ, बालेनले जित्छ।
यो त्यो सुनिल शर्माले त्यत्रो चाहिँ अस्पतालमा छुट्टै क्याबिन सहितको ऊ चाहिँ फ्रीमा गरिदिने त्यहाँका जनतालाई। तपाईँहरू कस्तो बैगुनी भएको हो यो मोरङ तिनका?
यस्तो हो क्या, बाढी आउँदाखेरि ठुलो पक्का घर सानो फुसको घर केही भन्दैन क्या, सबै बनाएको छ। यसरी सम्झौँ न।
त्यो अस्ति चाइनाबाट आएकोले बाढीले चाहिँ रसुवागढी सबै बगाएको होइन? कुन दुनियाँमा हुनुहुन्छ? बढाएर सबै सर्लक सुर्लुक।
बुझ्नुपर्छ नि यो बाढी आएपछि के हुन्छ भनेर।
त्यो विशाल अनकन्टार त्यो अन्ध धुन्द मुस्लो भएर उहाँ चाहिँ चाइनादेखिको तिब्बतदेखिको कहाँको बाढी।
त्यो अनि मोरङका जनतालाई किन चाहियो अब? सरकारले फ्री स्वास्थ्य फ्री शिक्षा दिँदैछ त, अनि त्यो जाब त्यसलाई नमस्ते गर्नुपर्ने, सुनिल शर्मालाई नमस्ते गरेर फ्री किन खानु?
त्यही त हो भने।
ठिक छ त त्यो। अब सरकारले दिइहाल्छ नि फ्री।
टेन्सनै छैन त होइन।
त्यसमा गगन थापालाई किन बढाएर त फेरि? गगन थापाले के बिगारेको थियो तपाईँहरूको? त्यस्तो राम्रो भिजन भएको मान्छेलाई के बिगारेको थियो?
बाख्रा बाख्रा चोर भने होइन, गगन थापालाई बाख्राको पैसा खायो भनेर यत्रो प्रचार गरे होइन त मान्छेको।
मासु पसलै उहाँ देखाएर चाहिँ टिकटक बनाएको थियो होइन। अमरेश कुमारको अगाडि।
प्रकाश सर, यो मोबाइलमा लाइक आउन्जेलसम्म यो चलिरहन्छ होइन। अब जुन दिनदेखि यो लाइक आउन छोड्छ त्यो दिनदेखि छोड्ने यो भुखारले अब चलिरहोस् न, के छ र।
जुन दिनसम्म टिकटक र फेसबुकमा लाइक आउँछ त्यो दिनसम्म यो कुरा कसैले काट्न सक्दैन।
हो
जुन दिनदेखि थुक्क फलानु तिलानु यस्तो उस्तो भन्छ अनि त्यहाँदेखि सुरु हुन्छ गणना।
गेम। अँ, अब यहाँ
लाइक सेयर सब्सक्राइब आउन्जेलसम्म त चलिहाल्छ।
त्यो बुमबुमै हो नि, त्यति बेला त बुमबुमै हो नि।
यो देशै सबै लाइक सेयर सब्सक्राइबमा चलेको रहेछ प्रकाश सर। अब त्यो नबुझ्नु त अब पुरानाहरूका दुःख हो नि, हाम्रा थोडी न दुःख हुन्।
अनि घुमन्त सर,
के बालेनले बनाएको नयाँ देशमा मलाई बस्न दिँदैन भन्ने छैन क्यारे प्रकाश सर? तपाईँलाई बस्न दिँदैन भन्ने छैन क्यारे?
होइन के अरे। हो।
कि भोट हाल्ने पिनाकीजीलाई मात्रै बस्न दिन्छ
सर, घुमन्त सर, अनि के अनि विकास अर्थशास्त्रीलाई अर्थमन्त्री बनाउँदैन क्या हो?
रे?
विकास अर्थशास्त्रीलाई उसले बादलले अर्थमन्त्री बनाउँदैन कि के हो? शिलापत्रले त बनाउँदैन भन्ने कुरा।
थाहा छैन, थाहा छैन, थाहा छैन, त्यस्तो कुरा थाहा हुँदैन। अब त्यहाँ राजसभाको प्रतिनिधिहरूलाई थाहा हुन्छ, ऊ पिनाकी सरलाई थाहा होला। पिनाकी सरले पहिले जित्छ भन्नुभएको थियो।
अँ अँ हो। अब यहाँ रवि फ्याक्टर, स्वर्णिम युग आउने अर्को फ्याक्टर, बालन फ्याक्टर, तराईबाट अमरेश फ्याक्टर। हेर्नुहोस् है, फ्याक्टरै फ्याक्टर छन्। जता हेऱ्यो त्यतै जेनजी, 29 जना पिएचडी है। अब घुमन्ते सरका दिन गए।
त म त कुनै दिन पनि जानु परेन, मलाई आउनु पनि परेन होइन।
29 जना पिएचडी आइसकेपछि तपाईँका दिन गएनन्।
तपाईँको त्यो ती 29 जना पिएचडी 29 थरीका।
मैले बुझ्छु, त्यही भएर गए त भन्न पाउनु पर्यो नि।
अब यो सरकार पुरानो सरकार आएर पनि मलाई के हुने?
होइन, हाम्रो त क्लब हाउसको टिकटकको सरकार हो नि त। हामीलाई के।
एउटा मन्त्रीमण्डल बनाउनु नि त, तपाईँले बनाउनु त मन्त्रीमण्डल, एउटा छाया मन्त्रीमण्डल बनाउनु त घुमन्तजी।
ए ल, एकजना गुन्डुबाट पठाइहाल्नु त, पहिला प्रधानमन्त्री छान्न पर्यो।
तपाईँलाई नि अब चुप लाएर बस्नु,
गुन्डुबाट पठाइहाल्नु त, एकजना प्रधानमन्त्री हुनु पर्यो। अँ, प्रकाश सर।
अब चुप लाएर बस्ने हो।
अहिले पोसिबल बालेन मन्त्रीमण्डल बनाउनु न, घुमन्तजी बनाउनु त।
अब यहाँ पिनाकी सरलाई थाहा छ। पिनाकी सरले चुना
ल ल ल ल, पहिला पहिला गुन्डुबाट एकजना पठाउनु पर्यो।
मेरो लागि त प्रधानमन्त्री, राष्ट्रपति, राजा भनेको पिनाकी र त्यो पवन सर हुन् दुईजना होइन। दुईजनाले 2 महिना अगाडिदेखि जित्छ जित्छ भने हो।
घुमन्तजीको कुरो के भयो खै?
म नबोलेको हो, म नबोलेकै हो। अब मैले बोलेर काम छैन भनेर यहाँ अब नयाँ नयाँ मान्छे आउनु भएको बोल्नु न। एउटा च्याट
पिएचडी चाहिँ कहाँ हुनुभएछ,
मन्त्रीमण्डल
लेख्नु, अब एउटा च्याट
के
बनाउनुहोस् न भने
लेख्नु।
नाम चाहिँ?
मैले गेस।
ए मैले देखेँ देखेँ।
ए गृहमन्त्रीमाथि दाजु नै जाने हो क्या उप प्रधान भएर?
भन्नु हुँदैन कि अहिले मिलेर आछ, यत्रो सिट आछ, अब त्यस्तो भन्नुहुन्न कि यो हुन्छ ऊ हुन्छ भनेर त्यस्तो अफवाह कुरा गर्नुहुन्न क्या। अब राम्रो भएको छ होइन, देशलाई देश त देश बनाउने म पनि बनिहालेँ नि। त्यस कारणले अशोक सर त्यस्तो कुरा गर्नुहुन्न क्या। ए स्वर्णिम वाग्लेलाई बालेनले गिरे अर्थमन्त्री बनाउँदैन, उहाँ सुशीला आमैले ए के भन्छ यो खनाललाई अगाडि बढाइरहेको छिन्, त्यस्तो भन्नुहुन्न क्या। बेकारमा भाँडा हालेको जस्तो हुन्छ।
भरोसा भन्नु। भरोसा भने पनि नभन्ने।
होइन, बजारको हल्ला हो, थाहा त दसैँमा थाहा भइहाल्छ।
बालेनलाई गर्न दिउँ न अब। हामीले जे भयो भने उसले जस्तो जसलाई राम्रो ठान्छ उसैलाई ल्याओस्। अब नियम अनुसार ल्याउने हो के अरे होइन, नियमले मिल्ने जति ल्याउने हो। अब ल्याउन दिउँ न त, ल्याउन दिउँ, हेरौँ एक दुई वर्ष हेर्नलाई के बिग्रिरहेछ त?
के तपाईँलाई त पहिले थाहा हुन्छ, पिनाकी सरलाई थाहा छ कि के यो?
नभए मन्त्री चेन्ज गर्न त भइहाल्छ नि, कुरो पछि गरे नि भइहाल्छ नि। काम गरेन, डेलिभरी भएन भने त मन्त्री त चेन्ज गरे भइहाल्छ नि। साधारण मन्त्रीको सरुवा जस्तो त हो नि।
ए राइट टु रिकलको कुरा गरे तपाईँले? के भने के प्रकाश सर, बुझिएन।
भने अब बालेनको प्रधानमन्त्री, बालेनको मन्त्रीमण्डलको कुरा गरे के।
अनि त्यही त राइट टु रिकल भनेर चाहिँ मन्त्री भइसकेको मान्छेलाई अनि त्यो फेरि पार्लियामेन्ट
स्याट गर्नु मिलिहाल्छ, मिल्छ। त्यो बालन प्रधानमन्त्री भएपछि त मिल्छ क्या जे पनि।
रिटोरिकल नराखिकनै यसो 2 वर्षमा त हाम्रो सबैलाई पालो पुर्याउने भनेर नि अब मन्त्रीमण्डल चेन्ज गर्छन् नि, त्यो भएर भने क्या मैले।
2 वर्षसम्म होइन, अब स्वर्णिम वाग्लेलाई राखेर अनि अब यसले पर्फर्मेन्स राम्रो गरेन म अर्को ल्याउँछु भन्न पाइहाल्यो नि, प्रधानमन्त्री पाउँछ।
होइन, प्रधानमन्त्रीले त पायो,
यत्रो दुई तिहाईको सरकार छ।
जे जे लेखे नि पायो नि। अब त यो मिलेन त्यो मिलेन भन्ने त छुटै छैन त।
जे जे लेख्न चाहिँ पाउँदैन, बजेट सजेट पास गर्नु पाउँछ, जे जे गर्न चाहिँ पाउँदैन।
दुई तिहाई भने होइन,
अनि दुई तिहाईले पनि कहाँ जे जे गर्न मिल्छ त? अब गणतन्त्र होइन, अब यो राजतन्त्र ल्याउनुपर्छ भनेर लेख्न मिल्छ त?
मिल्दैन।
मिल्दैन नि।
होइन, राम्रा कुरा ल्याउन चाहिँ त्यो कोर्स करेक्सन भनेको छ नि त।
काम गर्ने चाहिँ काम गर्ने कुरा ल्याउन, बालन काम गर्न आएको काम दिनुहोस् भनेको थियो अस्ति होइन, पिनाकी सरहरूले जिताएर पठाउनु भयो, काम दिनुहुन्छ नि अब उहाँहरूले काम दिनुभएको छ, मजा मजै छ नि।
अँ,
अब झापा त विकास भइसकेको छ, झापाको त खासै चाहिएन झापालाई, अब अरू अरूतिर लानु न।
घुमन्ते सर, अनि ए घुमन्ते सर, त्यो अनि झापा 5मा बालेनले प्रतिबद्धता गरेको सबै पुरा गर्न एउटा बजेट चाहिन्छ अरे त, टिकाराम यात्री त्यही भन्दैथियो त।
सिँगे बजेट चाहिँ नि।
मन्त्री उयो अर्थमन्त्री उसकै, अनि त्यो त भइहाल्छ नि। त्यो जाबो कुरो के झापालीहरूलाई त्यही पनि चाहिँदैन क्या। झापालीहरू देश विकास यो हेर्न चाहन्छन्, झापालीहरू विकसित भइसके। झापालीहरूलाई अब त्यहाँ बालन फर्केर नगयो भने केही फरक पर्दैन, त्यति उ भइसके।
साँच्चै भन्ने हो भने घुमन्ते सरले भनेको कुरामा म सहमत छु। झापाको एउटै समस्या म सुनाइदिन्छु।
उही पावर
झापा 5मा गर्नुपर्ने बारेले एउटा तटबन्ध, एउटा सुकुम्बासी समस्या, फिनिस, सबै अरू भइसकेको छ।
अनि त्यो 2200 बिघाको कुरो चाहिँ के हो नि?
2200 बिघा त लुटेर खाइरहेछ, त्यो त अब मुद्दा हाल्नु पर्यो नि। को को छन् छानबिन गरेर मुद्दा हालेर तिनीहरूका पाता कस्नु पर्यो नि।
तपाईँको त जग्गा परेन नि।
त्यो चाहिँ छिटै 5 वर्षमा केही काम नगरे नि 5वटा नेतालाई थुन्ने, 25वटा जति भ्रष्टाचार केस खोल्ने, त्यति गऱ्यो भने यो सरकारले अर्को 5 वर्ष पाइहाल्छ।
हाम्रो ठाउँमा चाहिँ छैन, घुमन्ते सरले भने जस्तो हाम्रो ठाउँमा विकास गर्नुपर्ने केही नै बाँकी छैन क्या।
यो
1500 रुपियाँ फुट गरेर हामीले नै घर अगाडिको पिच बनाएका हौँ। अलिअलि अब सरकारले पनि हालेको छ, हामीले पनि सुरु सुरुमा महानगरको बजेट र नगरको बजेट र व्यक्तिगत गरेर बनाएकै हो। अरू अब गाउँतिरको बाटाहरू बन्दैछन्, बिजुली सबैतिर पुगेकै छ प्राय। एउटा समस्या भनेको सुकुम्बासी र रतुवा खोला तटबन्ध, त्यति हो।
कति किलोमिटरको तटबन्ध गर्नुपर्छ सर त्यहाँ?
अनि तल च्याटमा लेख्नु उहाँले पनि भन्नु झापा अमेरिकाभन्दा राम्रो छ भनेर भनिरहेछन्। हो रहेछ, हो रहेछ।
विकाससँग सरकारै रहेछ क्या, चुनावले प्रमाणित गर्यो नि, जनता चाहिँ खालि भ्रष्टाचार मात्रै खोल्ने पर्ने रहेछ, भ्रष्टाचारको मात्रै एन्टी करप्सन जेनजी आन्दोलन चाहिँ भ्रष्टाचारको
हाम्रो त भनाइ के थियो भने बाबैले 1.5 अरब रुपियाँ खर्च गरेर त्यो भ्यू टावर बनाए, त्यसको बदलामा माथि इलाम जोड्ने रविको बाटो जोडिदिएको थियो भने मान्छे कति खुसी हुन्थ्यो। मान्छेलाई गाली धारे हात लगाउँथे बाबैलाई, अहिले त्यसै धारे हात लगाएको छैन नि साथी हो। गएर हेरौँ न त्यो भ्यू टावर कस्तो ठाउँमा बनाएको छ। बर्खामा जाने
सरकार चाहिँ भ्रष्टाचार
अहिले दुई तिहाई चाहिएको पल्सर, बुझ्नुभयो नि?
दुई अहिलेको दुई तिहाईले गर्ने र साधारण बहुमत के will Guru ड्यामड्याङ काम गर्ने हो। अब गर्नु काम गर्लाई
भ्रष्टाचार
दुई त्यहाँ
अब कुनै बिलले रोक्दै हुँदैन।
दुई त्यहाँ कहाँ पुग्यो त?
महावीर पुन
बा छँदैछन् नि, बा छन् नि त।
महा ती हाम्रै हुन्।
त्यो के गरेको यो बजारमा यस्तो गर्न पाइन्छ, एक घन्टामा 10 अरबको सेयर किन्न पाइन्छ पाइँदैन यो भन्नु त पहिले।
त्यो 184ले पनि केही इफेक्ट नगर्ने रहेछ क्या।
Will सरले जे भन्दै नि हुन्छ। Will sir, अब टोपी लाउने दिन सकियो तपाईँको, भ्याइयो।
भाइ के छ हो घुमन्तेजी अल्ली चल्ली?
ठिक छ पाण्डे बा, ठिक छ, एकदम राम्रो।
पाण्डे भाइ आइपुगे।
एक घन्टामा 10 अरब सेयर किनेर बजार घटाउन पाइन्छ कि पाइँदैन त्यो भन्नु पहिला।
आमा, त्यो किनेको कि बेचेको भन्नु त? यत्रो मान्छे नि आयो यार।
त्यो त खै म त किनेको जस्तो लाग्छ है घुमन्तेजी।
त्यही हो।
घटेको बेलामा 75 पोइन्ट घटेको मौका,
लु भन्नु, विद्वानहरू छन् नि यहाँ, विद्वानहरू छन् नि, भनिहाल्नुहुन्छ।
75 पोइन्ट घटेको बेला मौका छोपेको हो कि जस्तो लाग्छ है म चाहिँ।
सरलाई सोध्नु न, will सरलाई।
कहाँ किनेको मात्रै हो, बेचेको पनि होला।
होइन, यो चाहिँ will सरलाई सोध्न पर्यो क्या, will सरलाई। उहाँ त्यो टोपी मास्टर पो नम्बर वान पर्नुहुन्छ।
बेचेर त किन्न पाएन हो।
बिचरा सोझा सोझालाई टोपी लाएर हिँड्ने मान्छेमा नम्बर वान पर्ने will sir हो। यहाँ कसैलाई बरु यहाँ माथि अहिले त बस्नु भएन, कतिले दोष खाए। मेन टोपी मास्टर भनेको will sir हो। कसरी बेच्नु बिचरा सोझा साझालाई त्यसरी बेच्नुहुन्थ्यो क्या।
हो त।
त्यस्ता दिन त सकियो will सरका त, अब त पत्याउन्न त्यो एमाले काङ्ग्रेसलाई नपत्याए जस्तो will सरलाई पत्याउन्न, थाहा भइसक्यो। यहाँ जुन क्लब हाउस चलाउने मान्छे will सरबाट फसेका कति होलान्। मैले त्यतिखेर भन्दाखेरि मलाई गाली गर्थे क्या, यो चिच्याउँछ त्यसै चिच्याउँछ, यस्तो ठुलो स्वर भएर राम्रो गरे भन्थे त्यतिखेर। अहिले त आएछन् फेरि बुढा, अब त बोल्ने ठाउँ छैन होला है। तर नयाँ साथीहरूलाई यसो खोज तलास गर्नुहोस्, तपाईँ त एमाले काङ्ग्रेसले खोजे जस्तो खोज्नुहोस् न बेच्ने ठाउँ। त्यो नचाहिने खालको स्क्रिप्ट चाहिँ यसो बेचाउनुहोस्, कुन किन्नु भयो त्यही बेचाउनुहोस्।
सर, will सरले कहिले तपाईँलाई त्यस्तो भन्नुभएको छ? हे तेरि छैन।
बरु होइन, म तपाईँलाई भनिदिन्छु
खै त्यो उही त धेरै पछि क्लब हाउसमा आउनुभयो, त्यही भएर पनि आउनुभएको हो क्या टोपी सम्झेर। धेरै पछि आएको कारण पनि त्यही होला विल्सन क्लब हाउसमा।
घुमन्ते सर, बरु म होइन, बरु घुमन्ते सरलाई म सिधै भनिदिन्छु होइन, घुमन्ते सर त्यो बरु किन्नेलाई अब त म हिँडेँ है भनेपछि बेचेर हिँड्नु हुँदो रहेछ। उहाँले चाहिँ भन्नुहुन्थ्यो बरु किन बेचको, तर किन चाहिँ कहिले भनेन क्या घुमन्तेजीले के। तर सरले दिनभरि आएर चिच्याएर किन्दै किन्दै यसो नगरे कहिले किन्छसम्म भन्नेसम्म छ क्या। त्यो रेकर्डै छ त्यो युट्युबमै छ्याप छ्याप्ती पाइन्छ क्या त्यो 2 वर्ष अगाडिको यसरी गर्थे कि बाबा। अहिले त अनि अहिले आएर त आज आएर
तपाईँले आइपिओ पाइरहनु भएको चाहिँ छैन, त्यो चाहिँ भन्नु न, यहाँ सबैलाई त्यसरी चलाउने हो कि अब?
अहिले त किन अहिले किन्नु भएछ, अब किनेपछि अब बोल्न भएन, अब के गर्ने? त्यही माथि त्यतिखेर जाँड खान छोड्यो भने अहिले खाछन् फेरि।
नेपाल सर, तपाईँले आइपिओमा ज्याखे पार्दै हुनुहुन्छ कि पार्दै हुनुहुन्न त त्यो चाहिँ भन्नु न, तपाईँको काम गरेर चाहिँ छैन।
केमा अरे सर? केमा भन्नुभयो घुमन्ते सर? मैले बुझ्दै बुझिनँ।
यस्तो फर्मुला छ, मैले त यो पनि पारेँ त्यो पनि पारेँ भन्नुहुन्थ्यो नि पहिले, त्यसरी पार्दै हुनुहुन्छ कि हुँदैन अगाडि अगाडि बाहिर आएर?
त्यो चाहिँ मिल्छ सर अहिले पनि, तर अब त्यो आफूलाई पर्छ, आफूभन्दा टाढो अर्को छैन, अर्कोलाई पर्छ।
ए यहाँ त्यस्तो कुरा सुनाउनु पर्छ कि यहाँ आएर त्यो सबै कुरा सुनाएर काम छैन।
ए घुमन्ते सर,
त्यो चाहिँ यस्तो पर्दैन, आज धेरै टाढा छन्।
हजुर हजुर।
म अब एकछिन मैले उहाँको कुरा राम्ररी माइक
आज
बोल्नु बोल्नु गुरु।
म्युटै गरेर सुने क्या म।
मैले म्युट गरेँ सर, अब तपाईँको सुनौँ ल।
मैले हजुरको कुरा चाहिँ एकदमै म्युट गरेर सुने होइन, शब्द शब्द सुने। अनि मैले पहिला सबैभन्दा पहिला चाहिँ हजुरलाई धन्यवाद भने। किन धन्यवाद भने भनेर त्यसको पनि व्याख्या गर्छु। ल सुन्नु है साथीहरू, मैले उहाँलाई सम्बोधन गरेर धन्यवाद दिएर धन्यवाद चाहिँ किन दिएको त्यो पनि सुन्नुहोस्। अब पब्लिक फोरममै जाउँ, यो त युट्युबमा रेकर्ड भएर पनि बस्छ। मैले उहाँलाई हृदयदेखि मलाई सच्याइदिनु भयो है, मेरा कमी कमजोरी मेरा गल्तीहरू मैले स्पष्टसँग माइक म्युट गरेर सुन्दै गर्दा मैले बुझेँ म कति गलत कति ठिक भन्ने कुरा। पब्लिक म आफूले आफूलाई राम्रो भन्ने होइन क्या, पब्लिकले के भनिरहेछ, म गलत पनि हुन सक्छु नि। मलाई सच्याइदिनु भएकोमा मैले हजुरलाई भगवानै माने। अब सुन्नुहोस् है, अब हजुरहरूलाई अब क्लब हाउसमै सोसल मिडियामै नआउँ भने जमाना क्लब हाउस सोसल मिडियाकै रहेछ है। अब त्यो भएपछि म चाहिँ अलिक बेमान रहेछु भन्ने कुरा उहाँले टोपी मास्टरै उहाँले नभने पनि मलाई उहाँले घुमाइ फिराइ रुम्जाटार भनेर यो मान्छे चाहिँ अलिकति टु हार्ड छ है, तपाईँहरूले यसको कुरामा लाग्नुभयो भने यो बोल्दै गरेको मान्छेको विचार पत्याएर राम्रो लागेर किन्नुभयो भने तपाईँहरू भुम्रोमा पर्नुहुन्छ, जोगिनु होला भनेर उहाँले म तपाईँहरूलाई र इभन मलाई, अब म त इन्फ्लुएन्स गर्ने मान्छे रहेछु होइन। डे वानमा तपाईँहरूले सुन्दै हुनुहुन्छ भने मेरो पछाडि नलाग्नुहोस्, म तपाईँलाई टोपी भिडाइदिन्छु, किनकि यो विगतको लास्ट 2-3 वर्षको एक्सपिरियन्सले
बालेन भन्दा नि खतरा इन्फ्लुएन्सर हुँ म भनिदिनु न।
अब त्यो त उहाँले प्रमाणित गरिदिनु भयो त। यति भन्दा पनि अब बुझ्दैन र भुम्रा पर्छन् भने त लगाइदिने हो नि टोपी, के फरक पर्छ त? यस्तो सूचना पाउँदा पनि सर के किन्ने भन्नुभयो भने मैले बेच्दै जे गरेको छु म त्यही ट्याक्कै भन्छु र तपाईँलाई भित्रभित्र म्यासेज नलेख्नुहोस्, फलो पनि नगर्नुहोस्, बुझ्नुभयो नि? एकछिन म त रमाइलोको लागि आएको है, सिधा कुरा भन्छु, मलाई केही थाहा छैन। अब यति भनिसकेपछि बोल्न त म घन्टौँ बोल्छु, अब आइसकेँ, गीत गाउन थालिसकेँ है। अहिलेसम्म यति बेला तपाईँले मलाई सुन्दै गर्दाखेरि बजारको ताजा स्थितिको बारेमा मैले एक शब्द पनि बोलेको छैन। अब एकेएनएससी हेर्दाखेरि हरियो देख्छु, नर्मल क्यान्डल हेर्दा रातो देख्छु, मै कन्फ्युजमा छ। अनि मैले के डिफाइन गर्ने, मलाई आउँदैन, म सिक्न आएको। अब म उहाँसँग केही कुरा सिक्छु, सुनेर, सोधेर होइन, सुनेर, लिसनिङ कुरा बुझ्नुभयो नि।
सर त्यो त्यो सिक्छु होइन कि टोपी लाउँछु भनेर आएको भन्नुहोस् न क्या तपाईँले के।
टोपी त लाउँछु नै भनेर तपाईँले यत्रो आरोप लगाइसकेपछि म किन पछाडि हट्छु? मलाई सोध्नुभयो भने म लाउने नै हो, तपाईँलाई
टोपी नै लाउने हो क्या तपाईँले त। तपाईँले यति मिठो टोपी लाउनुहुन्छ। तपाईँले हाम्रो यहीँ हुनुहुन्छ प्रकाश सर, प्रकाश सरलाई त टोपी लगाइदिनु भयो।
छोड्दै छोड्दिनँ नि। प्रकाश सर होइन, प्रकाश सर भन्दा त्यो हाम्रो जेन्जी छ नि, 27 आरएसआईमा किनेर त्यसलाई ठ्याक्क 27को उल्टो बनाएको 72 भयो। सर्लक्क 10,000 यहीँबाट प्राइभेटमा लगेर यो चाहिँ राम्रो छ, आउनुहोस् आउनुहोस् भनेर फकाइ फकाइ गरेर सर्लक्क टोपी लगाउने मैले लगाइदिएको रोहन प्रोलाई हो। ल त्यो उसलाई त छोडिदिनँ, अनि तपाईँलाई छोड्छु त?
होइन, त्यो त त्यो त लाउनु होइन त। फेरि तपाईँलाई मैले भन्छु होइन, तर तपाईँ दिपेन्द्र अग्रवाल जस्तो चाहिँ हुनुहुन्न क्या, त्यहाँ अन्त खतरा हो क्या तपाईँ चाहिँ। कस्तो र
न न न, त्यसरी नभन्नु न, व्यक्तिसँग त दाँतै नदाँत्नु। म मेरो ठाउँमा मेरो क्यारेक्टर अर्कै छ।
मान्छे बोलाइ बोलाइ उस गराएको थियो होइन, तपाईँले त नबोलाइकन बोली बोली के उसले बोलाइ बोलाइ तपाईँले बोली बोली हो के।
त्यस्तै मलाई त्यो ग्रह नेचरले दिएको छ। म राक्षस गणको शुक्राचार्य। अनि पत्याउनुहुन्छ, किन पत्याउनु भएको मलाई? मलाई पत्याउने होइन नि,
तपाईँले तपाईँले नयाँ मान्छेले सुन्ने बित्तिकै पत्याउँछन् के।
किन ट्रस्ट गर्ने मलाई? नपत्याउनुहोस् भन्छु म। मैले भन्न नपाउने?
किन किन पट्याउने होइन?
किन पत्याउनु पर्यो?
किन पट्याउने?
किन पत्याउनु पर्यो?
ए, म त पटाउने भन्ने सुनेको। के हो दाजु? कुरो के हो?
पोखरेल डाम्न। हँ?
दुईजना दाजुभाइ भेटियो अब।
यो आवाज मात्र ठुलो, अर्थ चाहिँ धेरै कम भयो क्या तपाईँको। कुनै अर्थ निकालेर कुरा गर्नु न हजुर।
होइन, म म म म
अर्थै चाहियो?
ल त एनआरडी सर अड्याइदिनु त।
कुन शब्दको अर्थ चाहियो? कुरोको?
नेपाल दाजु, तपाईँ खुसी हुनुभयो विल गुरुको उत्तरबाट कि तपाईँ अझै दुखी नै हुनुहुन्छ?
हाम्रो विल गुरु त्यत्तिकै उग्रो हुनुहुन्छ कि?
म त दुखी छैन। मैले चाहिँ के भन्दै भने भोलि पर्सि कसैले चाहिँ गएर will दाईलाई चाहिँ गएर चाहिँ त्यसले टोपी लायो भनेर सुन्न नपरोस्। अन्त पहिल्यै बुझ, ट्रान्सपेरेन्टली भनिदिन्छन् उनले, अनि त्यही सुनौँ भनेर सुनाउन मन लाग्यो, मैले त भनिदिएँ, दाइले सुनाइदिए, आनन्द भयो।
होइन, यो 2200बाट 3000 कनी कनी मादल बजाइ बजाइ पुर्याउने हाम्रो दाजुलाई के कुरो आइरह अहिले यस्तो? कि कसो हो दाजु?
सुन्नु न, त्यो परेन क्या, त्यो परेन। योचोटि चाहिँ म साइलेन्ट नै हो है।
अहिले मादल बजाउने बेला भयो त अब फेरि।
हजुर,
लक्ष्मी दाजुले लाइन तानिदिनु भयो।
योचोटि म मादल पनि बजाउन्न, केही पनि बजाउन्न। मैले आज नै यति कुरा डे वानमा पाइसकेपछि।
दाइले आज त किन उहिले दाइ तपाईँले आजै किने होला। अनि के को ढोलक अहिले बजाउनुहुन्छ? तपाईँले त दुई चार दिनपछि बल्ल ढोलक बजाउनुहुन्छ नि, हामीलाई त थाहा होइन र। अनि अहिले के बजाउनु
होइन होइन, म योचोटि तपाईँले पत्ता नपाइकन तपाईँलाई टोपी लगाइदिने हो म।
त मरेर नि लाउनुहुन्न, किन पहिल्यै टोपी लागेको।
होइन, मैले भन्न खोजेको कुरो बुझ्नु नि,
टोपी
म त घाटा
पत्तै नपाइकन।
लगाउन त पहिला पहिला 2-3 वर्ष पढ्न पर्यो, अनि उस गरेपछि बल्ल टोपी लगाइदिने होला नि।
बुझिसक्यो बुझिसक्यो।
मलाई टोपी लाउने मान्छे एनआरडी
कहाँ हुन्छ?
लिटोमा 915मा 16मा।
आज कति र लिटो?
म हँ?
कति आज?
आज लिटो भर्खरै हेरेको थिएँ मैले।
त्यो लिटो सत्यानाश बनाएकै विल सरले हो कि, नत्र अरूले बनाउनै सक्दैन। ए विल सरले बढी एडभर्टाइज गरेर आफूले लुट्नु लुटेर नि अर्कालाई टोपी लाएर छोडिदियो लास्ट आफूले नि अलिअलि घाटा खाए जस्तो लाग्छ मलाई। हुन त पहिले किन त्यो बुढाले।
एलेक्सले एलेक्सले सुसु गर्ने, उहाँले धुत्लो पिठो पार्ने, अनि हुन्छ त मुछ्या मुछ्यै गर्ने।
ए, मैले भनेको मूल्यभन्दा अलिकति तल रहेछ, 11मा रहेछ।
त्यस्ता होइन, उहाँले चाहिँ कस्तो भन्दा एकातिर दाना छर्ने अर्कोतिर चाहिँ उस गर्ने हो कि फेरि लिटो भनेर अर्कोतिर कमाएका हुन् बुढाले, डेन्जर कमाए नि त्यतिखेर।
त्यस्तो अवसर सधैँ पाइँदैन होइन। अब यो खेल हो।
ल विल सर, एउटा सोध्न मन लाग्यो, आज कतिको किन्नुभयो? यसो सोध्न मात्रै मन लाग्यो त्यसै त मार्केट।
त्यो फेरि अब तपाईँ फेरि मलाई टोपी मास्टर भन्नुहुन्छ। आज किनेको सोमबार बेच्न पर्ने होला फेरि। तपाईँ फेरि मुना पर्नुहुन्छ परेन त्यो। आज गिटी मात्रै कुटेको।
तपाईँले त सोमबार नबेचेर त तपाईँले त दुई हप्तापछि बेच्नुहुन्छ नि, फेरि अर्कै तरिकाले बेच्नुहुन्छ नि, तपाईँको त्यो स्ट्राटेजी नै छुट्टै छ।
त्यो त मलाई त्यो रणनीति त आफ्नो आफ्नो हुन्छ नि। तपाईँ कमजोर खेलाडी हो र? अहिले भर्खर तपाईँले स्वीकार्नुभयो मलाई टोपी लाउनु त सम्झिने पानी छम्किने। तपाईँले टोपी लाउने चाहिँ धेरै मिलाई मिलाई त्यसलाई लाई क्या होइन क्या हो कि हो कि के हो कुरो के हो? यो मान्छे मलाई यो मान्छे त पहिलो दिनै बेलुका आउँदाखेरि त यसलाई त मजाले भेटेको थियो त दनक भन्दै गर्दा होइन क्या रे।
त्यो त हो।
उहाँले नै नचिने रहेछ क्या हो। यो मान्छेले त कुरो त ठिक ठिकै गर्छ त कि के हो कुरो? एकचोटि यसलाई चाहिँ यसो चाहिँ पर्सनल म्यासेजमा यहीँ क्या यहाँ क्लिक गर्नुहुन्छ अनि म्यासेजमा अनि उल सर यो के हो, यो के किन्ने होला भन्नुहुन्छ नि त। अनि त्यति बेला चाहिँ मैले मिलाउँछु, त्यही भएर मलाई नसोध्नु होला है।
त्यसो दिनु सर, बरु पस्मिना चाहिँ कति बेचियो?
होइन, तपाईँलाई भने होइन, सुन्नु, तपाईँलाई भने होइन क्या। तपाईँ र म मेरो संवादबाट अरू सम्पूर्ण साथीहरूले बुझ्नुभयो नि त। एकजना दुईजना त त्यो लट्रीमा परिहाल्नुहुन्छ क्या। त्यो हाम्रो तराईमा त्यो बर्खामा हिले माछा पार्नलाई एउटा ढुङ्गी ढुङ्गी भन्ने थापिन्छ नि, अनि त्यो हिले माछा पर्छ भन्ने छ र पोटिया पनि पर्छ। भन्न खोजेको त्यति मात्रै हो, नसोध्नु होला। अझ मैले यो आइडी नै प्राइभेट गरे पनि भयो, केही पनि गर्न नमिल्ने हो। यसलाई सेटिङमा गएर यसलाई प्राइभेट आइडी गर्नु पर्यो। कहाँबाट थियो?
मेसेज पनि सब हेरेर भ्याउने, सबै भ्याउने, तपाईँलाई त सकिने यार।
ल, यो प्राइभेटै रहेछ क्यारे, आइडी नै प्राइभेट छ। ल ल, ढुक्क हुनुहोस्, आइडी यो आइडी नै प्राइभेट आइडी छ। ल, यहाँ मेसेज सेसेज केही पनि आउँदैन।
अनि पब्लिक भए त मैले नि चलाइदिन्थेँ नि।
तपाईँले त्यहाँ फलो गर्न मिल्छ, हेर्नु त एकचोटि ट्राई गर्नु त मिल्छ कि मिल्दैन।
सर मिल्छ मिल्छ, फलो गर्नु मिल्छ। अब तपाईँले प्राइभेटली दिएको मेसेज हेर्नु मिल्दैन,
फलो गर्न मिल्छ कि मिल्दैन थाहा छैन, यो प्लस आइकन हटाइदिनु मिल्दो रहेछ।
तर तपाईँले ठग्न चाहिँ सबैलाई मिल्छ।
ए ए ए ए ए प्राइभेट भए पनि मिल्छ मिल्न चाहिँ।
ए मजाले मिल्छ, तपाईँले ठग्न चाहिँ टेन्सन लिनु पर्दैन। तपाईँको बोलीले त यहाँ उस्तो पऱ्यो भने केपी ओलीलाई तपाईँले सिद्ध्याउनुहुन्छ अनि त्यस्तो मान्छे हो भने त्यति त म भन्ने, तपाईँले बोलेर त सिद्ध्याउनुहुन्छ क्या।
मैले सिध्याउनु परेन, बालनले सिध्याइसकेँ क्या।
होइन,
यत्रो जनताले सिध्याएको छ नि यार।
म कहिलेकाहीँ भन्छ केपी ओलीसँग चाहिँ तपाईँ चाहिँ केपी ओलीको समर्थक भए पनि उसले ठान्ने धारणाको त पक्षको मान्छे हो नि त तपाईँ।
मैले त टिकटक भ्याएर आएको हो क्या।
ए सकिनु भयो त्यसो भने भ्याइयो, भ्याइदिनु भयो तपाईँले कतिजना भ्याउनु भयो अब त्यहाँ।
अब टिकटकमा त दोस्रो 7 महिना दोस्न।
अब त्यहाँ तपाईँले तपाईँले कुन स्क्रिप्ट किन्नुभयो त्यो स्क्रिप्ट चाहिँ बढ्छ बरु। यसो भनिदिनुहोस्, यही ग्रुपलाई भनिदिनुहोस्, यही हो मैले किनेको भनिदिनु त।
त्यस्तो भन्न हुँदैन।
अलिअलि हामी नै किनौँला।
होइन, मैले टुप्पामा किनेको छु, जेनजी स्क्रिप्ट हो होइन।
अनि तपाईँले टुप्पा किन्नुहुन्छ, अनि तल गएर सब आनन्दले उस गर्नुहुन्छ, अनि त्यसपछि यसले समाते खानेर उचालिदिनु, उचालेको देखाउनुहुन्छ, अनि सर्लक्क बेच्नु। तपाईँले त 10% त यी 3 दिनमा खानुहुन्छ, मलाई थाहा फेरि म भनिदिन्छु तपाईँले खानुहुन्छ।
म 4 घन्टे हो, के को 3 दिन भन्नुहुन्छ?
3 दिनमा खानुहुन्छ तपाईँले त।
72 घन्टे होइन, म 4 घन्टे भएको छु अहिले।
4 घन्टा त अब
इन्टरडेमै हानिदिने हो।
त्यो पहिलेको स्क्रिप्ट लिएर त ग्यारम त नि।
होइन, त्यो त पाइयो त, मिल्नेसम्मको अन्तिम खेल खेल्छु नि।
त्यो त पाइयो। त्यो
मिल्नेसम्मको अन्तिम खेल खेल्छु क्या।
तपाईँले 7% त आजै खानुभयो, मैले थाहा पाइसकेको छु।
त्यो परेन, त्यो परेन, भन्न परेन। तपाईँ टिकटकमा सबै कुरा सुनेर आउने अनि यहाँ आएर चाहिँ 7% र 8% नभन्नु न।
टिकटक सुनेको होइन, मैले त्यत्तिकै भने हो। तपाईँको त्यो कसरी इन्फ्लुएन्स गर्नुहुन्छ, मैले त गर्दिनँ।
होइन होइन, त्यो तपाईँले पनि गर्नुहुन्छ होइन। सुन्नु सुन्नुहोस्, यत्तेरिका नभन्, त्यसो नभन्नु न। मौका पाए कसले गर्दैन?
ए, होइन, नाफा पाए कसले गर्दैन त्यो भन्नुहोस्, मौका पाए भन्ने होइन क्या, नाफा पाए कसले गर्दैन भन्ने हाम्रो
नाफा कसै कसैले गर्दैनन्। एकजना साथी आउनुहुन्थ्यो नि।
फ्युचर त्यो मुखले मात्रै भनेर हुन्छ।
अनि केले भन्नुपर्ने त?
त्यो त बेचेर देखाउने नि चुप्प लाएर, अँ, मैले त बेचेको छैन भनिदिनु नि।
होइन, कति अन्तर्यामी झैँ कुरा गरे क्या तपाईँले, मलाई कति रमाइलो भएको क्या आज। होइन त। ढुटो पार्नुभयो मलाई आज। ल ठिक छ, ठिक छ, कहिलेकाहीँ चाहिँ।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
नमस्कार नमस्कार हजुर।
होइन, यो त साथीको कुरा अनुसार बेचेर किनेको कुरा पनि सुनाउनु पर्ने हो क्या यहाँ फर्ममा मैले यति बेचेँ यति किनेँ है। कसो कुरो।
ए, कोरियन जेन्जी आइपुग्नु भयो, उहाँको कुरा सुन्नु, उहाँको फेला पर्नु भएको रहेछ तपाईँ निब्रामा।
अनि
प्रेम सर यस्तो भयो यहाँ सबसे त्यतिखेर बेच्दैन।
अनि फेरि होइन, टोपी लगायो दोष लाउनु भयो होइन। विल सरले अहिलेसम्म तपाईँलाई कति टोपी लगाइदिनु भयो त्यो पनि सुन्नु पाए हुन्थ्यो।
अनि मैले सुरुमा त्यो 3-4 वर्ष अगाडि चाहिँ क्लब हाउस आउने बेलामा अनि सुरु सुरुमा चाहिँ सरले यस्तो मजाले दिने, त्यो सुनिराखौँ जस्तो बनाइदिने कि।
होइन कि तपाईँले स्पष्ट सुन्नु न, तपाईँले स्पष्ट रूपमा विल सरले मलाई यति करोड घाटा पारिदिनु भयो भन्ने त अरू बस्थे नि त एक दुईचोटि।
उहाँले घाटा बनाइदिनु भएन कि उहाँले जुन स्ट्राटेजी युज गर्नुहुन्छ, हामीले यो क्लब हाउसमा भएको मान्छेले त्यो स्ट्राटेजी त 90%ले गर्छन्, मैले गर्छु भनेपछि त्यो गर्छन् नै। उहाँलाई त्यति भनेको अब यहाँ चाहिँ प्रचार गरेर हुँदैन।
कुरो त सेपरेट राखेर गर्न दिने हो नि, उहाँलाई किन रोक्नु पर्यो? उहाँको आफ्नो स्ट्राटेजी गर्नु भएको छ, ठिक छ त। त्यसमा टोपी लाउने कुरा कहाँबाट आउँछ भने टोपी लाउने कुरै आउँदैन नि त्यसमा। त्यो त यसमा हामीले गर्ने नै त्यसरी नै हो नि सबैले, होइन? बोल्ने, आफ्नो स्किलबारे राम्रो कुरा गर्ने, अब जसले चाहिँ 187मा किनार 350मा बेचाउँछ त्यसलाई राम्रो मान्ने होइन र? के कस्तो हो?
अनि अब कहिले बेच्ने हो त नि तपाईँको स्क्रिप्ट? तपाईँले त मजाले बटुलेर बस्नुभयो। प्रेम दाई नि आउनु भएपछि स्क्रिप्ट मजाले भयो, त्यो स्क्रिप्ट त हेरे होइन मैले, होइन मजाले बढेछ। कहिले बेच्ने हो?
अहिले।
बेच्ने बेला भएको छैन, बेच्ने समय आउँछ।
अब बेच्ने तर तपाईँलाई चाहिँ मान्नुपर्छ। कुर्ने क्या त्यो कुर्ने कहिले बेच्ने हो? 188मा किनेको स्क्रिप्ट अहिलेसम्म कुर्ने, अब बढ्न त बढेर त्यत्रो भयो, अझै पनि कुर्ने के।
त्यसको ठुलो अलि ठुलै टार्गेट छ कि त्यही भएर टार्गेटसँग कुरो न चुबुर चुबुर बेच्दै किन्दै बेच्दै किन्दै गरेर के फाइदा भनेर नि।
तपाईँले एक हप्ता तपाईँकोसँग भएको त्यो नम्बर एक हप्तामा बेचेर नि भ्याउनुहुन्न त, अनि क्यारम त नि अनि भ्याउनु।
होइन, भ्याइन्छ भ्याइन्छ। अहिले त कति धेरै माग्छ, लाखौँ लाख माग्छ, त्यो त एक हप्ता होइन, एक एक क्लिकमै जान्छ।
दिनको सिनेरी हेरेर भन नि त, तर तपाईँको टार्गेटमा त भ्याइन्न नि त।
त्यति बेला त फेरि त्यसरी एक क्लिकमा बेच्ने होइन नि त, थोरै कसैलाई असर नपर्ने गरी 2000 5000 2000 5000 बेच्ने हो नि त। कहाँ यसरी झ्याप्पै बेच्यो भने त झ्याम्मै तल झरिहाल्छ नि।
बेचेको थाहा पाउनु नि तपाईँको चाहिँ त्यो कुन ब्रोकर भनेर थाहा पाउनु पर्ने भयो भनेपछि स्थिति।
सर बोल्नु।
गाँठे कता जानुभयो? ल सर बोल्नु, म त यहाँ काम गर्दैछु। साथीले साह्रै
न will सरलाई यसो मैले खास Will सरलाई उचाल्न खोजे हो।
सरले।
Will sir उहाँ सब चिज भनेर हिँडिदिनु भयो।
उम्, हिँडिदिनु भयो। त्यही त, कता जानुभयो? आउनु, माथि आउनु, कहाँ जानुभयो खोइ।
म हिँडेको छैन है, म यहीँ छु, यहीँ छु।
ल ल, म त सुन्न आएको हेर्नु, म त यो तल सुन्दै थिएँ, लास्टै आरोप लाउनु भयो।
होइन म।
खै will सरले त हामीलाई एकचोटि एचआरएलको कुरा गर्नुभएको थियो, हामीले 735मा किनेर अनि 1132मा बेचेको हो, खै त्यहाँ त टोपी लगाइए जस्तो लागेन भनेर मनमा नै भन्न आएको मात्रै हो है, सुनाउनु।
होइन, त्यो परेन। त्यो यो विषयमा यहाँ प्रोटेक्सनमा जान परेन। अब प्रोटेक्सन लाउने बालेन्द्र रवि आउनु भएको छ, त्यही मौकामा झ्याप्प जेन्जी पाराले दिनुभएको हो, होइन?
Will sir यहाँ भर्खर प्रेम दाईले आफ्नो स्क्रिप्टको प्रचार पनि गरेर भ्याइदिनु भयो क्या।
मलाई थाहा छ मुर्गीको टाङको, उहाँले मुर्गीको टाङको भन्नुभएको म बुझेको छु।
तपाईँले हामीलाई त राम्रै उस नलेज दिनुभयो नि, त्यही भएर त हो नि।
ठिक छ त, तपाईँले भनेको कुरा पनि जायज छ है। 128मा किन्ने मान्छेले उहाँले भन्दाखेरि किने रहेछ कसरी कुनै साथीहरूले सुनेर विश्वास गरेर माया गरेर ए प्रेम सरले लिनुभयो, मैले पनि लिन्छु अलिकति भनेर 200-500 लिनुभएको भए अझ डबल भयो, 22 दिनमा डबल भएको छ। के नराम्रो गर्नुभयो त?
होइन, त्यो त त्यो त्यो होइन, त्यो लोवर केसमा सरले भनेरै म यसरी उस गर्दैछु। उहाँले त ओपनली भन्नु बिचमा हराउनु भयो।
अँ,
अहिले त अहिले बेच्दा पनि नाफा हो क्या त्यहाँ, यति नाफा छ त्यहाँ दाइले त्यतिखेर चाहिँ होइन।
21 दिनमा डबल भने सिद्धिको नि।
होइन होइन, त्यो फेरि 21 दिनभन्दा अगाडिको कति दिन उहाँले चाहिँ सहनु भयो भन्ने कुरा नि छ नि त। फेरि त्यत्तिकै बोलेर त हुँदैन।
हो, मैले भन्न खोजेको त्यही हो। प्रकाश सर यहीँ हुनुहुन्छ है, प्रकाश सर यहीँ हुनुहुन्छ। मैले जति जिपिएलको व्याख्या कसैले गरेन।
सर त 3 दिने हुनुभयो क्या, तिन दिने।
सुन्नुहोस् सुन्नुहोस्।
प्रका प्रकाश सर 3 दिने हुनुभयो, तपाईँ त्यो 6 महिने हुनुभयो।
ए
तपाईँ 6 महिनामा चुस्स चुस्स आउने, यस्तो गर्ने उसो गर्ने भनेको 6 महिना तपाईँले सिधै हुने। तपाईँले चाहिँ 6 महिनामा 25-30% खानुहुन्छ जानुहुन्छ, अर्को 6 महिना आउनुहुन्छ 25-30% खानुहुन्छ जानुहुन्छ, त्यही हो। त्यही भएर तपाईँले किन्नुभन्दा अगाडि होइन होइन हो, तपाईँले घाटा खानुभयो भने बल्ल कुर्नुहुन्छ डेढ वर्ष।
होइन होइन होइन, मैले भन्न खोजेको त्यो होइन क्या। म तपाईँलाई रियलै कुरा गरिदिन्छु नि। गाली त मलाई जति भने नि मलाई म पचाउन सक्ने भएको छु, बुझ्नुभयो नि। म मेरो आइडी विदेशबाटै चल्थ्यो योभन्दा अगाडिको, कसरी कसरी त्यो आइडी उड्यो मेरो आफ्नै कारणले। मोबाइल रिस्टोर फ्याक्ट्री सेटिङ भनेर चाहिँ यो आइफोनमा के भयो बिग्रियो, त्यो उडेपछि उड्यो। अनि त्यसपछि उपाय छैन, अनि टिकटकमा गएँ। सुन्नुहोस् है।
आइफोन चाहिँ 11 थियो, अहिले 16 किनेपछि त्यस्तो भयो भन्नु न, सकिहाल्यो नि।
त्यो भने पनि मिल्यो, त्यो भने पनि मिल्यो, त्यो भने पनि मिल्यो, म मान्छु, त्यसलाई पनि स्वीकार्छु। अनि टिकटकमा गएपछि मेरो यता आउने बाटो बन्द भयो। त्यहाँ यस्तो राम्रो साथी बनाए एकजना तपाईँ जस्तै एकदमै। ए will sir, तपाईँ क्लब हाउस।